हेलो गाइज, फाइनल अहिले चाहिँ हामी यो के ठाउँ हो चाहिँ थाहा भएन, तर यहाँ फापरबारी आइपुग्यो क्या। मा कसम बवाल छ यार। अनि हाम्रो सन्तोष सर जानु हुँदैछ। दुईजनालाई लोड नहाँक्ने, बाइकै तार्न नसक्ने। अनि हेर्नु यार, क्या बवाल छ यार, साह्रै दामी यार। फापर र तोरी है मिक्स बवाल रहेछ यार। वा, यसलाई के गाउँ बोल्छ न्याङ सर?
यसलाई छतिउन।
छतिउन। अनि यो कस्तो तपाईँ दामी लागिरहेछ कि छैन हौ सर?
एकदम फापर चाहिँ राम्रो रहेछ कि, फापर चाहिँ एकदम राम्रो रहेछ।
ओ
तोरी फापरमा फेरि तोरी मिक्स रहेछ।
वाउ गाइस, आज हामी यसो फापर नजानुलाई चिसो पानी पिउँदैछौँ। हाम्रो सर त पङ्चर भइसक्यो अरे यार, आधी बाटोमा हो। किन यस्तो ताल भएपछि अनि कसरी उँभो लाग्नु हौ गाइस, गाह्रो छ हामीलाई। पारीको डाँडाहरू चाहिँ सब उदयपुर पर्छ, ताप्ली यता पर्छ रे। यसलाई चाहिँ कुन डाँडा पर्छ? चुलीथाम।
चुलीथाम।
चुलीथाम हो गाइस यो देख्ने चाहिँ। ए यो फापरै दामी छ यतातिर, फापर बारीहरू बबाल छ।
उदयपुरकै डाँडा अर्को डाँडा जस्तो लाग्छ, तर उता ताप्ली रहेछ। ताप्ली ताप्ली भन्छ। गढी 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 त हुन्छ हो, ताप्ली भन्दा त गढी हुन्छ हो नि होइन।
बाख्रा भैँसीहरूलाई चाहिँ पुरा घाम ताउन बाहिर खोलेर राख्नुहुन्छ। यता भने फापर बारी,
अनि यो चुलीथाम त्यहाँको त्यो त महाभारत भइहाल्यो नि, हात्तीको
दह्रो फापर लगाउनु रहेछ यतातिर यार। यता चाहिँ हामी छौँ बाले।
मर्नु न बाँच्न
ल जाउँ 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 गुरुजी।
जाने हो त।
ल गाइज, यो बसेको अपडेट दिएको, अहिले फेरि हामी हिँड्नुपर्छ। हजुरलाई अहिलेको लागि यति नै है त।
भिडियो
खासमा आइफोन हो भने चाहिँ यस्तो बवाल देख्छ नि यो सिनहरू। गाइस आइफोन त होइन, हाम्रो पनि पोको हो, मान्छे त चिन्ने आउँछ नि होइन। आइफोनहरू चाहिँ आइफोनहरू हो नि यार। गाइस सेउला काटेर आधी बटाएर आइसक्यौँ हामी।
मुला खाने
मुला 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 पनि कसले राखेको हो यसको नाम मुला यार। अचम्म लाग्छ यार। कोपी,
बिहान बोझा बाँधेर गयो,
यो कोपी चाहिँ अलिक ढिलो रोपाइ भएर जस्तो लाग्यो मलाई सर है। यो
साथीहरू, हाम्रो दिप सर चाहिँ एकदम जोससँगको साथमा अहिले चाहिँ रुखको टुप्पामा पुगिसक्नु भएको छ। स्याउला अदुवाको लागि स्याउला झारिएको साथीहरू। हाम्रो सर चाहिँ फेरि यत्रो ठुलो रुखमा चाहिँ चढ्नु भएको कि। अनि तल यहाँ घारीमा चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ, तल गाउँ। साथीहरू धेरै ठुलो छ, धेरै अल्गो पनि छ, धेरै ठुलो रुख छ साथीहरू। स्याउला झन्डै झन्डै 10-12 भारी जति स्याउला आउने रुख छ साथीहरू। ठुलो छ चिलाउनेको हो। यसको रुखमा चाहिँ हाम्रो दिप सर हुनुहुन्छ कि चाहिँ जोसको साथमा चाहिँ चढेर चाहिँ स्याउला झार्नु भएको छ साथीहरू। स्याउला चाहिँ यो हो साथीहरू।
फर्के कता?
उ यता राख्नु नि, ठुलो छ साथीहरू,
ल यसरी हो, यहाँनिर चाहिँ झार्नु आउँ भनेको नझार्ने रहेछ होला कसैले यहाँनिर। ओ यहाँ आउँछ कति 10-12 भारी आउँछ यहाँबाट।
ठुलो छ है साथीहरू, ठुलो रुख, एकदम ठुलो रुख छ। चाहिँ खाम पनि पुग्दैन कि
कसरी चढ्नु भयो त नि?
साथीहरू। हाम्रो दिप सरले चाहिँ यत्रो ठुलो रुख चाहिँ झारिसक्नु भयो कि भने पश्चात अब चट्नु चाहिँ कसो कसो गरेर चट्नु भयो हो। यत्रो ठुलो रुख छ होइन, अब फेरि झर्दाखेरि चाहिँ साह्रो अप्ठ्यारो कि, धेरै अप्ठ्यारो ठाउँ छ हो। अनि हाम्रो सर चाहिँ बिस्तारै बिस्तारै झर्दै हुनुहुन्छ, अप्ठ्यारो छ भन्नुभएको छ, अप्ठ्यारो पनि छ साथीहरू, खामै पुग्दैन सरलाई, गाह्रो चाहिँ गाह्रो छ। यत्रो माथिबाट चाहिँ काटेर चाहिँ झरिसक्नु भएको छ। अलिकति एकदम विचार पुर्याएर है सर। के सर कसरी झर्ने भयो है? हो
झर्नु सक्दैन यो हँसियाले गर्दाखेरि क्या, पनि झार्नु पर्थ्यो।
हो, अँ
नाम्लो भए चाहिँ नाम्लोमा हँसिया बेरेर हुन्थ्यो होइन।
अँ
यो पल्लोमा फेरि यार जानै सकिन्छ कि सक्दैन। हेलो गाइज, सो अहिले चाहिँ हामी हाम्रो काम कुरोहरूलाई काम तमाम गरेर फर्किने हो। अनि हाम्रो भाइलाई हामीलाई मजा आइरहेको छ। यस्तै हो कुराकानी। यो चाहिँ हामी के पो डाँडा हौ, बाङ्गेसाल डाँडाबाट अहिले सुरुताल आइसकेको छौँ। अनि हाम्रो बाटोघाटो चाहिँ यस्तै हो। हाम्रो वरिपरि देख्न सक्नुहुन्छ पुरै यो फापर फुलेर बवाल छ। हाम्रो गाडीले स्लो मोसनमा हामीलाई तानिरहेको छ, जे होस् तानेको छ, तान्नु सक्दैन भन्नु चाहिँ हुँदैन क्या, तानिरह।
पानी लागिरहेको छ नि।
अनि गुरुजीलाई कस्तो ठिकै छ नि?
अब यो ठिक भयो भने ठिक बनाइदिने केटाले होइन।
हजुर, कस्तो होइन हौ,
मान्दै कुदाउने नै हो।
आहा, ठोक्यो त नि।
ठोक्यो यार।
फेरि पाङ्ग्रा एकातिर मान्छे एकातिर भयो भने त बराबर हुन्छ यार। न्याङ सरलाई कस्तो ठिकै छ?
ठिकै छ सर, मलाई डर चाहिँ अलिअलि लाग्दैछ।
हे डर नडराउनुहोस् न यार तपाईँ यार, इन्द्रसँग हुनुहुन्छ यार, इन्द्र सन्तोषसँग यार।
केटा डराउँदा त मलाई ननिद्रा लाग्छ। फेरि डरले बङ्गै फल हान्यो भने।
ल गाइस, बाटो चाहिँ ओह्रालो ओह्रालो छ है, यस्तै छ, यस्तै हो।
डर चाहिँ धेरै मान्नुपर्ने खालको छ।
अब के गर्नु, यस्तै हो अहिलेलाई यति नै गाइस अपडेट। फेरि हामी भेट हुने नै छौँ, भिडियो चाहिँ हेर्दै गर्नु होला है, नबिर्सिनु होला गाइस तपाईँहरू। फेरि बिर्स्यो भने चाहिँ म दिइहाल्नु मन लाग्छ क्या। ल गाइस यति नै, हात पुरा यहाँ झुन्ना यस्तो छ क्या, पोका पोकी झुन्नाइहरू, अनि कहाँ गाह्रो छ। फाइनल गाइस हामी चाहिँ अहिले ककोर खोला आइसकेका छौँ। ए हेर्न सक्नुहुन्छ माको समय चाहिँ धेरै टिपर उँधो र उँभो ढुङ्गा खानीबाट, यो सिन्धुलीको ढुङ्गा खानीको टिपरहरू है गाइस यति धेरै आउँछ कि मा हेर्नु न स्टक भइहाल्छ। अब चढौँ होइन आमामामा यार, हैट उँधो र उँभो पुरो यहाँ टिपरहरू चाहिँ। ए बुढो पुरै जाम हुने रहेछ नि है, अब जाम हुने रहेछ हौ, जाम गाइस जाम। अब हामी चाहिँ अब टिपर पछि पछि जानुपर्ने हुन्छ है, नभए अर्को टिपरले हानिदिन्छ क्या फेरि।
अब
गाह्रो छ है गाह्रो। हेलो गाइस, टिपर ड्राइभर हेर्छ त हौ हामीलाई यार, हामी केटी त होइन नि यार। अब यो खोलाको बिचमा यसरी रोड कुद्छ गाइस, अनि कसरी हुन्छ त यार देशको विकास। लोक छ बिचको एकछिन, अरे बिचैबाट छिर्यो त हौ गाइस।
खोलाकै बिचमा रोड यस्तै हो नि
ओहो हो, बाइक त गाडी त के हो यताबाट जान्छ त नि यार, आफ्नो साइडबाट छोडेर अर्को साइडबाट नि।
त्यो सुन्दा त यहाँ पो टोल्ने रहेछ यार।
यहाँ यो खोलामा त त्यस्तै हुन्छ सर, जहिले होइन आफ्नो साइड होइन कतातिर मोडिनु मन लाग्छ, टक्क ऊ गऱ्यो सट्ट, त्यो त आफ्नो साइड हुन्छ नि त चलाउने बेला जता अब अलिकति ऊ हुन्छ।
यहाँ ट्राफिक नेपालमा होइन गाइस। यता खोला गाडी चाहिँ यहाँ गाइस 1000 प्लस चल्छ अरे गाडी यहाँ चाहिँ ढुङ्गा खानेको 1000 भनेपछि कति गाडी होला त, माथि त्यस्तै यता त्यस्तै, गाडी चाहिँ यहाँ टुट्दै टुट्दैन। अब हामीलाई हेर्नुहोस् गाइस, हाम्रो हालत यस्तो छ। यो चाहिँ कुन स्कुल अरे सर?
बसेरी स्कुल।
बसेर स्कुल। यहाँ 12सम्म क्लासहरू चल्छ। त्यहाँ माथि बसेर स्कुल पनि राम्रै लाग्यो मलाई। त्यहाँ स्कुलमा ग्राउन्डहरू पनि यसो ठिकै छ। हाम्रो गुरुजीले हाँक्दै हुनुहुन्छ क्या, गुरुजीले मुस्कान दिँदैछ यार। अरे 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 हावा सिरिरी आयो त यार। सन्तोष सर के हो यार?
अब आउने ठाउँमै छैन।
अघि गर्मी हुँदै थियो, अहिले शीतल हुँदै गएको छ। अहिले एकछिनमा जाडो पनि हुन्छ है। ल गाइस, त्यो खोलाको अपडेट अब यति नै गरौँ होला है। धेर के देखाइराख्नु तपाईँहरूलाई, देख्ने कुराहरू यिनै हुन्, यिनै गाडी कुद्ने हुन्, खोला यिनै कुद्ने हुन्। त्यसैले अहिलेलाई यति नै गाइस। तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नु होला क्या, फेरि माया मार्ने होइन क्या, आदि हेरेर पुरै हेर्नु पऱ्यो है गाइस। ओ गाइस खत्रै छ खत्रैमा।
ए यो त भएन यार,
हाम्रो बाइकमा यार लोडलाई यहाँ तान्नु साह्रो मुस्किल परिरहेको छ उकालोमा
सोलो पर्छ त।
गाइस। अनि अब चाहिँ गाइस हाम्रो काम तमाम गरेर अहिले फेरि घरतिर फर्किँदैछौँ है। के गर्नु, कहिले घर कहिले वन, हाम्रो यात्रा त्यस्तै छ। अब के बस हो सर?
एकदम एकदम हामी अलिकति लास्ट कन्डिसनमा हिँडिराखेको छौँ हामी तिनजना पो यार, फेरि चलाएको होइन।
एकदम त्यसै हो।
चेनले उहाँ चेन लाबर चाहिँ तन्किसक्यो बाइकको चेन,
फेरि म त फेरि कुदाउनु चाहिँ नछोड्ने हो।
बाइकको चेनै पुरा लाबर जस्तो।
रिस्केर जाओस् मतलब छैन, तर ऊ बुढो हेन्डलसम्म छोड्दैन क्या। फेरि हामी फेरि गन्द्रुक के खादिन्छ र चुम्बुक के टाँसिन्छ, त्यसरी टाँसिनु र खादिनु छोडिदिनु फेरि हामी गाइज।
बाइक त सिधै छ। के भयो बाइकलाई?
त्यस्तै हो होइन गाइज। तपाईँहरूलाई अभिनय दिनु पऱ्यो नि। अनि आजको हाम्रो भिडियो के कस्तो लाग्यो, हाम्रो काम कुराहरू के कस्तो लाग्यो, हजुरहरूको प्रतिक्रिया राखिदिनु पऱ्यो क्या। यसो ठिक छ भने ठिक छ होइन, सुधार्नु पर्ने सुधार्नु पर्ने छ, के छ हामीले सुधार्नु पर्ने पक्षहरू त्यो राखिदिनु पऱ्यो गाइज।
हो।
भन्दै होइन गाइज, त्यस्तै छ हाम्रो यात्राहरू। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसमै म खुसी छु। धन्यवाद गाइज, यति नै आजको लागि। हट।